हामी यतिखेर खड्क बहादुर पुन यानि कि खबपु चञ्चल मगरको गाउँमा आइपुगेका छौँ र आउँदाखेरि हामी अब यहाँ खड्कको घर कता हो सोधपुछ त गर्नु पर्यो होइन। यहाँ सोधपुछ गर्दा गर्दै अब यहाँ ट्याक्कै बाटोमै खड्कको अन्टी आफ्नै काकाको जुन श्रीमती अन्टीलाई भेट्यौँ र उहाँसँगै उहाँको छिमेकीहरूलाई भेट्यौँ, धेरै खुसी लाग्यो। हामी यतिखेर जेलबाङको खिबाङमा छौँ होइन, खिबाङमा छौँ र यहाँ आउँदाखेरि जस्तै उहाँको अन्टीहरूसँग उहाँको छिमेकीहरूसँग तपाईँहरूमाझ थोरै कुराकानी जोड्न चाहन्छु। के अरे उहाँ खड्कको अन्टी हुनुहुन्छ तपाईँ? अब खड्कले चाहिँ अहिले अब जेलबाङमा अब धेरै तहल्का जेलबाङदेखि अब बाहिर जुन चाहिँ नेपालभरि नै एउटा चाहिँ नेपालकै सबैभन्दा ठुलो रियालिटी सो कमेडी च्याम्पियनमा गएर चाहिँ अहिले हँसाइरहनु भएको सबैलाई कस्तो लागिरहेको छ तपाईँलाई?
के के लिँदा अनि
एकदम खुसी।
खुसी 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 हुनुहुन्छ।
एकदम खुसी छु नै। हजुर।
आज हेरेको के आज हेरेको चावटाको
अनि अब गाउँमा चाहिँ अब जस्तै यहाँ अब वरपर छिमेकमा पहिल्यैदेखि अब त्यस्तो हँसाउने कस्तो कस्तो हुनुहुन्थ्यो? हँसाउनुहुन्थ्यो?
एकदम राम्रो गर्थ्यो त्यो भाइले त।
राम्रो।
अनि अहिलेको फेरि त्यस्तै हुने भए।
गाउँमा हँसाउँदै हिँड्यो होइन।
हँसाउँदै।
अनि यहाँ चाहिँ अब पहिले बैली देउसीमा पनि धेरै नाचेर रमाइलो गर्यो है।
राम्रो हो।
हजुर हजुर
अनि चाहिँ रमाइलो गरेर चाहिँ अनि तपाईँको अब फेरि अब पढाइको लागि फेरि लिबाङ जानुभयो, लिबाङ गयो, लिबाङमा पढ्यो, उता नै कारोबार गर्यो होइन।
हजुर
कारोबार गर्दाखेरि उहाँ चाहिँ फेरि अब काठमाडौँमा गएर चाहिँ उहाँ चाहिँ यहाँसम्म पुगेकोमा चाहिँ हामीलाई धेरै खुसी छ। अनि उहाँलाई चाहिँ
एकदमै।
एकदमै खुसी छ।
हामीले धेरै धेरै खुसी छ मनबाट होइन।
हजुर
उहाँलाई हामीले भोट दिने पनि तयार छौँ।
परामा धेरै किनी परामा चाहिँ आएको धेरै किनी तिलाई मेरा यहाँ
भोलि पर्सि यहाँ होइन, यहाँ आउनुहुन्छ नै होला
आउँदै हुनुहुन्छ
मर
होइन। हामी उसको भिडियो
यहाँ
कहिले कहिले
हेरौँला, उसको हरेक चिज हामीले एकदम हँसाउनेमा चाहिँ उसको धेरै खुसीमा चाहिँ हामीले
फसाउनेमा कम रमाइलो हुन्छ त्यो यसो हँसाउनेमा।
हँसाउने कला जुन चाहिँ अब
हजुर।
कला अझै बढाउँदै जाओस्।
तपाईँको शुभ नाम?
मेरो पुस्तबहादुर हो।
उहाँको नाम त अलि विष्णु पुन मगर होइन?
विष्णु पुन हो। हजुर।
तपाईँको?
मेरो म शान्ति बुढा मगर।
उहाँ
मेरो वीरमा त
वीरमाता।
पुन।
जस्तै अब तपाईँहरू उहाँको खड्कको धेरै नजिकको छिमेकीहरू हुनुहुन्छ, तपाईँहरू त
हजुर,
हजुर।
एउटै गाउँ ठाउँको होइन।
हामी दाजुभाइ नै पर्छ।
यहाँ अब तलमाथि सबै अब जस्तै अब जुनै पनि कुराहरू खानेकुरादेखि हरेक कुराहरू बानीचुरी अब डोको नाम्लोदेखि हरेक कुराहरू चाहिँ बानीचुरी गरेर बसिरहनुको भएको मान्छे आज चाहिँ नेपालको सबैभन्दा ठुलो कमेडी च्याम्पियन, त्यसमा पनि अब धेरैभन्दा धेरै दर्शकको मन जितेर आकर्षित भएर अगाडि बढ्नुभएको छ। उहाँको अन्टीले कता खर काट्न जाने कि कता जाँदैछु भनेर यहाँ बाटैमा बसिरहनु भएको रहेछ। हामी तलबाट आयौँ, तलबाट आउँदाखेरि चाहिँ अब यहाँ खड्कको घर कता हो भनेर सोधपुछ गर्दा चाहिँ अब सोधपुछ गर्दा झन् उहाँकै अन्टी पर्नु भएछ, संजोग पर्यो।
हजुर।
डोको नाम्लो बोक्नु भएको छ। अहिले कतिखेर आउनुहुन्छ फर्किनुहुन्छ त?
अहिले 2 बजेतिर
उहाँ खड्कको घरसम्म जानु थियो हामीलाई, उहाँको आमा बुवाहरू त्यहाँ हुनुहुन्छ होला?
त्यहाँ हुनुहुन्न। आज बिहान आलु रोप्ने जाने भनेर त्यही भनेर उसको बहिनीले फोन गरेको थियो।
ए त्यसो भए आलु रोप्न जानुभयो कि तै पनि हामी कोसिस गर्छौँ उहाँलाई, उहाँहरू
हजुर। साँझसम्म भेट्नुहुन्छ होला।
ठिकै छ, हामी प्रयास गर्नेछौँ। जस्तै अब खड्क जुन चाहिँ अब आफ्नै घर परिवार तपाईँको त आफ्नै भटिज जुन चाहिँ अहिले सबैको रोचक सबै माझ दर्शक माझको सबै मान्छे नेपालीको एकदमै मन जित्नु भएको छ। जस्तै घर परिवारमा कस्तो व्यवहार गर्नुहुन्छ तपाईँहरू तलमाथि?
हजुर।
कस्तो व्यवहार गर्नुहुन्छ? कस्तो राम्रो हँसाउने अन्ती भनेर कसरी बोलाउने, कस्तो बोल्ने स्वभाव कस्तो छ?
राम्रो नै छ।
राम्रो बोल्नुहुन्छ?
हजुर।
अब कता कतै टाढाबाट जाँदा आउँदाखेरि अन्टी भनेर कसैले ल्याइदिनुहुन्छ कि नै?
नल्याइदिनुहुन्छ, ल्याइदिन्छ।
एकदमै खुसीको कुरा, किनभने अब तपाईँहरूकै परिवारकै सदस्य एउटा त्यत्रो ठाउँमा पुग्दा एउटा चाहिँ अब उहाँलाई चाहिँ अब जस्तै अब जेलबाङमा चाहिँ अब के कस्तो भयो, जेलबाङको जनयुद्धकालीन कसरी गयो, त्यो पनि पुरै यो नेपालीलाई जेलबाङ के हो भनेर त्यो कमेडी च्याम्पियनबाटै त्यो हँसाएरै सबैले चिनाइसक्नु भएको छ होइन।
हजुर। हजुर।
तपाईँहरूले भिडियो हेर्नुभएको छ उहाँको?
देखेको छैन।
देख्नु भएको छैन? अब आएपछि प्रत्यक्ष आफै खड्कलाई देख्ने होला।
हजुर।
त्यही हो। अब आउँछ, 19 गते आउने होला के अरे है,
अब हेर्ने एकदम छ
हजुर आउनुहुन्छ।
19 गते आउनुहुन्छ होला।
खै के।
हजुर
हुन्छ, हामी पर्सि देख्छौँ।
टिभी भयो हो के अरे टिभी छैन।
हजुर टिभी पक्कै पनि अब यहाँ बिजुली आइसकेछ होला होइन, यहाँ बिजुली छ।
छ सबै।
जस्तै दिदी यता आउनुहोस् न तपाईँ,
यता
आउनुहोस् आउनुहोस्, यता आउनुहोस्। अब खड्कलाई अब जस्तै खड्कलाई अब तपाईँहरूको यो गाउँको सबैजनाको कतिको साथ सपोर्ट, जस्तै उहाँले भन्दै हुनुहुन्थ्यो कि हिजो एउटा कार्यक्रममा भन्दै हुनुहुन्थ्यो, मैले सुलीचौरबाट देउसी भैलो खेलेर एउटा स्कुल दरबन्दी स्कुल छैन, त्यो स्कुलको लागि त्यहाँ देउसी भैलोबाट उठेको पैसा त्यो स्कुलमा सहयोग गर्थेँ मैले भनेर भन्नुभएको, त्यो कुरा साँचो हो?
हो साँच्चै हो।
उस्तै हो साँच्चै गर्नुहुन्थ्यो।
उहाँ चाहिँ एकदम ऊ मान्छे थियो है, एकदम नै यहाँको सहयोगी, एकदम कला थियो, हरेक चिज थियो है।
कला थियो के यो गला कला भएको।
हजुर
अनि उहाँ अब आफ्नै कामको सिलसिलाले, पढाइको सिलसिलाले होइन बाहिरिनु भयो होइन।
हजुर हजुर
बाहिरेर पनि अहिले अब गाउँलाई धेरै माया गर्छ नै होला होइन, यहाँ पुगिसकेपछि।
हजुर हजुर गर्नुहुन्छ। किनभने त्यतिखेरदेखि नै एउटा स्कुललाई नै सहयोग त्यतिखेर अब नाचेर आफ्नो कला देखाएर स्कुललाई नै त्यस्तो सहयोग गर्नु
हो
हजुर
भनेको खड्क त्यसो भए पहिल्यैदेखि धेरै मनकारी हुनुहुँदो रहेछ भन्ने कुरा हामीलाई अब थाहा
हजुर
उहाँ धेरै राम्रो
भयो।
हजुर
मान्छे हो, कला भएको हरेक चिज भएको मान्छे हो।
हजुर
अहिले चाहिँ यहाँ उहाँहरू हुनुहुन्न होइन, गाउँ अब दसैँ तिहारमा पनि सुन्नै छ होइन र, फेरि आउँछ होला पक्कै नै होइन, पर्खाइमै बसेको हुन्छौँ हामी है।
सुन्नै छ, आउँछ होला त्यो दिन आउँछ पक्कै पनि। अब खड्कको के पर्नुहुन्छ तपाईँ?
म चाहिँ दाइ भाइ हो, उहाँको चाहिँ दाइ पर्छ म चाहिँ,
दाइ भाइ। ए दाइ पर्नुहुन्छ। उहाँ के पर्नुहुन्छ तपाईँ खड्कको?
उहाँ चाहिँ भाउजू पर्छ
बाउजू बाउजू।
भाउजू पर्नुहुन्छ।
हजुर।
भाउजू भनेर यहाँ मगर संस्कारमा त हामी त पुरै खुट्टैदेखि ढोक्ने ढोक्नुहुन्छ कि?
होला कहिले कहिले है।
कहिले कहिले ढोक्ने होला।
जडो मारौँ भन्ने हुन्छ होला निकालेको छ। पुरै हाम्रो यो संस्कार अब एउटा
चितेरी बाबनमा हो क्या है, मगर मलाई डर्न।
ढोक्छ त मगरमा पनि, जोडो भनेर खुट्टैदेखि ढोक्छौँ हामी पनि मगरमा पनि हो।
हाम्रो गाउँतिर त के ढोक्ने।
तैपनि अब आएपछि अब सबैको आशीर्वाद पाउनु भएको छ, अब आयो भने आउनुभयो भने चाहिँ ढोक्नुहुन्छ, ए खुट्टैदेखि ढोक्नुहुन्छ सबैलाई।
बाट ढोक्छ खुट्टादेखि।
जस्तै अब खड्कलाई अब यो गाउँमा अब सबैजनाले राम्रो मान्छन्।
एकदम एकदम क्लियर राम्रो हो उहाँ चाहिँ। उहाँ चाहिँ यति राम्रो मान्छे हो भनेर यहाँ कहिले हाम्रो बेला बस्ने
सबैले राम्रो मान्छन्।
वा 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 वा।
बेलामा, कहिले चाहिँ होइन प्रोग्राम हुने बेलामा मात्रै उहाँको कुरा आउँछ होइन, याद गर्छ सबैले होइन।
हजुर हजुर हजुर।
अनि अरू दिन त आफ्नो आफ्नो काममा हुन्छ, आफ्नो आफ्नो व्यस्ततामा हुन्छ होइन, मनमा त राखेकै हुन्छ सबैले।
किनभने एउटा कला भएको मान्छे होइन, खड्क बिना कार्यक्रम अलिकति अधुरो हुन्छ भन्ने एउटा हुन्छ होला त्यो।
हजुर
हो हुन्छ
हजुर
पक्कै पनि अब
हँसाउने हो उहाँ चाहिँ पहिल्यैदेखि नै कमेडी, कति कमेडी गर्छ भनेर चाहिँ उहाँ अहिलेको केटाहरूले पनि निकै उहाँको प्रशंसा ल्याउँथ्यो।
हजुर हजुर
झन् उहाँ माथि नै पुगिदिनु भयो, झन् धेरै राम्रो भयो।
एकदमै एकदम खुसीको कुरा छ। आम जनता जनमासमा धेरै खुसी छाएको छ, पूर्वदेखि पश्चिम हल्लाउनु भएको छ उहाँले होइन।
हजुर
उहाँको लागि त धेरै धेरै खुसी नि हामी,
किनभने तपाईँ यत्रो सानो गाउँ, यो वरपर पहाडले घेरिएको ठाउँ, एउटा उपत्यकाभित्र पर्छ। यो ठाउँको मान्छे अब बाहिरिएर नेपालभरि हल्लाउने एउटा चाहिँ आफ्नो कला प्रतिभाले त्यो ठाउँमा पुगिसक्नु भएको छ। धेरै खुसीको कुरा हो।
हजुर। खुसीको कुरा
हामीलाई मात्र होइन, सम्पूर्ण जेलबाङ्गीलाई मात्र होइन, यो त नेपाललाई खुसी
नेपाललाई नै खुसी भयो नि त,
नेपाल नै खुसी।
खुसी
हजुर।
सबै ठाउँलाई खुसी भयो।
खुसी।
उहाँलाई एकदम प्रशंसा छ होइन, उहाँ आउँछ होइन, उहाँलाई अझै राम्रो बनाओस्, अझै चढोस्, त्यही नै हामीलाई सबैलाई खुसी त्यही नै छ।
हजुर हजुर। जस्तै कि गाउँमा हँसाउँदा कस्तो कस्तो तरिकाले हँसाउनुहुन्थ्यो उहाँले?
उहाँले कस्तो तरिकाले हँसाउँथ्यो भने अब त्यही हो होइन, अब उसलाई भनौँ न यस्तो उसो भनेर भनौँ, तपाईँको कमेडी सिस्टमले, बुढापाका सिस्टमले होइन, अनि बुढालाई बुढाले, सानोलाई सानोलाई होइन, आफ्नो तालकोलाई ताल, त्यही अनुसारले त्यही हिसाबले चाहिँ हँसाउँथ्यो होइन, हँसाउँथ्यो।
बुढालाई बुढै, केटालाई केटै, सानो। हजुर।
अनि त्यसरी हिँड्थ्यो उहाँ चाहिँ।
तपाईँहरूको आजभोलि गोठ कता छ? गोठ, गाई बाख्राको गोठ?
गाई बाख्राको हाम्रो मेरो चाहिँ यहीँ छ, अन्तिको उहाँ
हजुर।
मेरो उता।
पारी छ, ओ पारी, ऊ त्यो पारी एउटा पाल राखेको छ त्यहाँ छ यहाँ।
तल ग्वाला जानुहुने होला है अहिले?
हजुर
ग्वाला पनि जाने नि, प्लस अब त्यसपछि अब घाँसहरू घाँस काटेर
हजुर। घाँस काटेर लगाइदिने त्यहाँ, अनि फेरि भोलि
अनि मेरो चाहिँ यहीँ हो, यही हो, सबै यही हो।
ए
फेरि माथि लिएर जाने हो आलु छर्न, आलु रोप्न जाने हो।
लेकमा आलु छर्न जाने। ठिकै छ। अब यो ठाउँतिरको आलु पनि अति मिठो होइन, अब त्यही भएर त्यो जेलबाङको आलु खाएरै होला खड्कले के अरे नेपाल हल्लाउनु भएको, मलाई त्यही लाग्छ है।
मिठो भएर दिमागमा लाग्यो।
एकदमै।
हुन्छ, तपाईँहरूसँग पनि भेट्यो। अब हामी खड्कको घरतिर लाग्ने छौँ होइन, अन्ति हुनुहुँदो रहेछ
ल हुन्छ हुन्छ दाइ, हुन्छ हुन्छ।
हजुर।
तपाईँहरू दाईहरू भाउजूहरू हुनुहुँदो रहेछ, धेरै खुसी लाग्यो। हस् त छुट्यौँ है।
ल ल ओ ल,
हस् हुन्छ ल
अनि बेलुकातिर आउँछ होला, त्यहीँ हो के अरे लेक भनेको त्यो त्यहाँनिर बेलुका त आउँछ नै।
साँझ भेट्नुहुन्छ।
अनि एउटा भाइ बहिनी छ के अरे, उहाँहरू स्कुल हुनुहुन्छ होला, उहाँ माथि उतै ट्युसन।
हजुर ए।